आज दिउँसो लगभग 3 बजी अलगढा बजार नजिक लाभा रोड स्थित दिलीप तामाङको घर लगायत बाटामा नजिक राखिएको एउटा अल्टो कार सुक्खा रुख लड्नाको कारणले पूर्ण रूपले क्षतिग्रस्त भएको छ। यस विषयमा के भन्छन् पीडित दिलीप तामाङले, हेर्नुहोस् हाम्रो गोर्खाल्यान्डको एक्सक्लुसिभ रिपोर्ट।
तपाईँको यहाँ चाहिँ के के आज यो रुख लडेर चाहिँ बिग्रेको छ?
खोइ रुख त अब यो पहिलादेखिको थियो पेची कम्पाउन्डभित्र।
हजुर।
त्यो पेचीले कहिले पनि काट्नु नदिने, त्यही कारणले अब यो त्यतिकै त्यो सुकेको थियो। त्यो सुकेको कारणले गर्दाखेरि चाहिँ त्यो पानीले भिजेर हावा चलेर चाहिँ त्यो रुख ढल्यो। रुख चाहिँ मेरो घरमाथि ढल्यो अब। तर अब ढल्नु त ढल्यो, मेरो घर क्षतिग्रस्त भयो। त्यसमा भित्र रहेको अब टिभीहरू, यस्तो सोकेसहरू, मेरो छेसमको सामानहरू अब त्यो सबै क्षतिग्रस्त भयो। त्यो त मान्छे त केही पनि भएन, मान्छे चाहिँ बाँच्यो। तर घर चाहिँ केही पनि छैन, घरको सामानहरू सबै त्यो क्षतिग्रस्तै भयो।